नमस्कार, कार्यक्रम समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ। म सुरेश आचार्य। आज हामी विकास र बजेटको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सरकारले संसदमा आर्थिक वर्ष 81-82 का लागि बजेट प्रस्तुत गरेको छ र त्यो बजेटका केही आँकडा हेरेर हाम्रो विकासको मोडल के हुन सक्छ भनेर कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ डाक्टर प्राध्यापक हेमराज सुवेदी। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद समय चक्रमा मलाई यो मौका दिनुभएकोमा नेपाल टिभी र यो कार्यक्रमलाई।
बजेट आयो 18 खर्ब 60 अर्ब 30 करोडको। हामी त्यो 18 खर्ब मध्ये विकाससँग जोडेर कुरा गर्यो भने त्यसको 19% चाहिँ बजेट विकासका लागि छुट्याएको छ। अब हाम्रो विकास चाहिँ कुन मोडलबाट अगाडि बढ्छ? जुन बजेट आउनु र विकास हुनुसँगको तादात्म्यता छ कि छैन? बजेटले त विकासका कुरालाई चाहिँ अगाडि बढाउनु पर्थ्यो होला नि।
निश्चय पनि अब हाम्रो बजेटरी सिस्टम र विकासका बिचमा तालमेल नभएको देखिन्छ। थुप्रै उदाहरणहरू छन्। मतलब आवश्यकता के हो त्यो अनुसार विकासका बजेटहरूलाई चाहिँ वितरण गरिनुपर्ने थियो। मैले अहिलेको लागि मात्रै भन्न खोजेँ होइन, हिजोदेखि नै केही समयदेखि नै कस्तो भएछ भने यो विकास बजेट कनिका छर्ने किसिमको छ। कुनै पनि परियोजना बनाउनु पहिले त्यो परियोजनालाई लाग्ने खर्च अथवा विकासको जुन परियोजना छ त्यसलाई लाग्ने खर्च जो हो त्यसको आवश्यकता अनुसार त्यहाँ वितरण गरिनुपर्ने। तर हामी कहाँ त कस्तो भइदियो भन्दा विकासका लागि यति बजेट चाहिँ बाहिर विदेशीबाट पनि आउँछ भनेर पनि विकास बजेटहरू बनाएका उदाहरणहरू छन् के। लोकल आन्तरिक ऋण प्रवाह गरेर पनि हामी चाहिँ विकास गर्छौँ भनेर नि कतिपय कुराहरू भएका छन्। तर यथार्थमा कि कुन ठाउँमा के कुराको आवश्यकता हो भन्ने पहिचान पनि नहुने र अर्को के भन्दाखेरि बजेटलाई खालि कनिका छरेर मात्रै त्यो बजेट दिइसकेपछि त्यो कार्यक्रम, त्यो विकासको कार्यक्रम चाहिँ परिपूर्ति सम्पन्न हुनुपर्ने अवस्था हुनुपर्ने हो नि, त्यो सम्पन्न त सम्पन्न हुँदैन। त्यसैले हामी कता कता विकासको मोडलमै अल्मलियौँ कि र अझ यसो भन्दा अझ राम्रो हुन्छ होला कि जनताको आवश्यकता अनुसारको हामीले विकास बजेट बनाउनेमा हामीले चाहिँ आफ्नो होल मेकानिजमलाई अग्रसर बनाएनौँ कि।
तर यो हाम्रो विकासको मोडलको कुरा गर्दाखेरि, अझ खास गरी बजेट केन्द्रित कुरा गर्दाखेरि वडा तहदेखि बाट सिफारिस हुँदै आउने विभिन्न लेयरहरू छ नि, त्यो योजना आयोगसम्म पुगेर योजना आयोग मार्फत मन्त्री परिषदमा पुग्ने सिस्टम त हामीले डेभलप गऱ्यौँ।
हजुर,
तर बजेट चाहिँ फेरि के गर्छौँ भन्दा तपाईँले भन्नुभयो जस्तो केन्द्रबाट इम्पोज हुने भयो। हाम्रा ती संरचनाहरूको के अर्थ रह्यो?
अनि एउटा त के भन्दाखेरि संरचनाहरूले सिफारिस गर्ने अनि माथि सिंहदरबारमा बस्नेले आफ्नो चाहना अनुसारका योजना बनाउने, यो परिपाटी गलत छ के। समष्टिमा चाहिँ देशको आवश्यकताका परियोजनाहरू, विकास निर्माणका परियोजनाहरू के के हुन् त्यो तय हुनु पर्यो। त्यो स्थानीय हुन सक्छन्, त्यो प्रादेशिक हुन सक्छन्, त्यो सङ्घीय हुन सक्छन्। तर ती कुराहरूलाई नहेरिकन तलबाट सिफारिस हुँदै आउने, तर माथि चाहिँ माथिका पदाधिकारीहरूले आफूलाई आफू खुसीका चाहिँ परियोजनाहरू चाहिँ कार्यान्वयनका लागि बजेट छुट्याउने जुन प्रवृत्ति हो नि, त्यो प्रवृत्तिको कारणले चाहिँ भुइँ मान्छेसँग बजेट पुग्नै सक्दैन। भुइँ मान्छे त गरिब छ, भुइँ मान्छेले औषध उपचार पाएको छैन, भुइँ मान्छेका छोराछोरीहरूले स्कुल जान पाएको छैन। भलै निःशुल्क शिक्षा भनेर भनिएको छ, खाजाको व्यवस्था पनि गरिएको छ, तर भुइँ मान्छेका छोराछोरीहरूले त बाउ आमालाई चाहिँ उनीहरूको काममा नसघाउने हो भने पनि उनीहरू चाहिँ आफ्नो जीवन निर्वाह गर्न सक्ने अवस्थामा छैनन्।
सघाउने,
ठुलो बच्चा 2-3 वर्षको बच्चाले 2 वर्षको बच्चालाई हेर्ने टेक केयर गर्ने होला, अथवा अरू अलि उमेर पुगेकाहरूले पानी ल्याइदिनु पर्ने होला। भनिएको छ कि हरेक घरमा एउटा धारा भनेर भनिएको छ। त धारा राख्दैमा त भएन, धारामा त पानी पनि आउनु पर्यो।
पानी पनि आउनु पर्यो।
विकासको मोडल कस्तो भइदियो भन्दाखेरि हामीले चाहिँ त्यसलाई धारा बनाइदिएका छौँ भनेर भन्ने, तर त्यहाँ पानी आयो कि आएन भन्ने नहेर्ने जुन प्रवृत्ति छ नि, यो प्रवृत्ति के हो भन्दाखेरि गलत प्रवृत्ति हो कि। एकपटक म चाहिँ यही सन्दर्भमा उपयुक्त हुन्छ जस्तो लाग्यो। रामेछापको बेताले गाउँमा त्यहाँ चाहिँ युएसएडले एउटा प्रोजेक्ट बनाएको थियो खानेपानीको। त्यहाँ जाँदाखेरि के देखियो भने त्यो खानेपानीको प्रोजेक्ट बिचबिचमा पाइप काट्दै पानी नआएको अवस्था। खेतीपातीको त्यो हामी गएको बेला धान खेती लगाउने बेला पनि थियो र कतिले त के पनि गरेका थिए भन्दाखेरि त्यो आगो फुक्ने ढुङ्ग्रो पनि बनाएको थिए के पाइपलाई, त्यो हाफ इन्चको पाइपलाई।
त्यसो नगर्न त त्यसलाई त्यो पाइप त गाडेर ल्याउनु पर्थ्यो नि त, होइन?
हो हो, त्यसलाई त फरक रूपले त्यसलाई एउटा त त्यहाँका लोकलहरूले आफ्नो अपनत्व पनि फिल गर्नु पर्थ्यो, त्यो प्रोजेक्ट चाहिँ पार्टिसिपेटरी रूपबाट चाहिँ सञ्चालित हुनु पर्थ्यो।
दाउरा काट्न गयो भने त्यहाँ तिर्खा लाग्दा त्यहीँ पाइप काट्यो, त्यहीँबाट पानी खायो।
एक्ज्याक्टली यो अवस्थाको छ नि। त्यसैले अहिले कस्तो भइरहेछ भन्दाखेरि हाम्रो विकास नभएको चाहिँ होइन के, पहिलेको दाँजोमा केही परिवर्तनहरू त भएछ नि, त्यो त राम्रो पक्ष हो नि। तर जुन अनुपातमा विकास गर्न खोजिएको हो नि त्यो अनुपातमा विकास भएन, बजेट पनि त्यो अनुपातमा चाहिँ वितरण भएन। र अझ बजेट मलाई भन्ने हो भने त त्यो कनिका छर्ने लगायत अर्को यो खालि वितरणमुखी भयो के, त्यसको आउटकम त्यसको रिजल्ट चाहिँ नेपाल र नेपाललाई समुन्नत रूपबाट अगाडि बढाउने भन्दा पनि यो ठाउँमा यो बजेट दियो भने मेरा भोटरहरू खुसी हुन्छन् अथवा मेरा कार्यकर्ताहरू खुसी हुन्छन् भन्ने यस किसिमको जुन बजेटरी जुन सिस्टम छ नि, यसमा आमूल परिवर्तन गर्न जरुरी छ।
जस्तो संविधानले के भन्यो भने समाजवाद उन्मुख के अरे अर्थतन्त्र भन्यो नि, बजेट ल्याउनेहरू समाजवादको व्याख्या गर्ने का लागि 101 छन् सरकारमा गएकाहरू।
हजुर,
यो बजेट हेर्दा हामी समाजवादको चाहिँ कुन लक्ष्यका साथ अघि बढेका छौँ जस्तो लाग्छ?
हेर्नुहोस् न, समाजवादले त
तपाईँले अघि भुइँ मान्छे भन्नुभयो नि।
त्यो भुइँ मान्छेलाई एड्रेस गर्नुपर्ने होला नि, उसको भोगलाई एड्रेस गर्नुपर्ने होला, उसको रोगलाई एड्रेस गर्नुपर्ने होला, उसले पिउने पानीको व्यवस्था पाउनुपर्ने होला। यहाँ त अहिले पनि कतिपय ठाउँहरूमा यो रुकुम लगायतका ठाउँहरूमा जुन भूकम्प गयो, अब अहिले पानी आउने सिजन भइसक्यो, पानी रुकुम र जाजरकोटमा, तर त्यहाँ अहिले पनि मान्छेहरूले एउटा चाहिँ साधारण उनीहरूको चाहिँ त्यो पानी छेक्ने वस्तुहरू पाउन सकेका छैनन्।
रुकुम र जाजरकोट यस पछिल्लो।
उद्घोष त धेरै गरियो नि, उद्घोष गर्दैमा त्यहाँ कार्यान्वयन हुन्छ भन्ने त छैन नि। त्यसैले मूलभूत रूपबाट के हुनु पर्यो भन्दा विकासले आवश्यकतालाई टाइमली एड्रेस गर्न सक्नुपर्छ। आवश्यकतालाई टाइमली एड्रेस गरेन भने त्यो न भुइँ मान्छे अथवा न अन्य मान्छेहरूले त्यसबाट सेवा प्राप्त गर्न सक्छन्। त्यसैले होल हाम्रो विकास निर्माणका कुरामा प्याराडाइम सिफ्ट गर्न जरुरी छ।
त्यो भनेको के हो?
प्याराडाइम सिफ्ट भनेको सोचाइमा परिवर्तन हुनु पर्यो। त्यो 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 सोचाइ सिंहदरबारमा बस्ने मान्छेको सोचाइमा परिवर्तन हुनु पर्यो।
कसरी गर्ने?
त्यो कार्यान्वयन गर्ने निकायका मान्छेहरूमा पदाधिकारीहरू अथवा कर्मचारीहरूको हुनु पर्यो। त्यो चाहिँ गाउँका विभिन्न इलाकामा जानेहरूको सोचाइमा परिवर्तन हुनु पर्यो र त्यसले साँच्चै नै के भन्दा उत्पादन बढाउन सकोस्, रोजगारी बढाउन सकोस्। त्यसले ओभरअल रूपमा नेपाल र नेपालीलाई एउटा उन्नत अवस्थामा पुर्याउने सिर्जना गर्ने त्यस किसिमको मोडल हुनु पर्यो कि। हामी कहिलेकाहीँ कस्तो गर्छौँ भन्दा मोडल हुबहु विदेशी मोडलहरू प्रयोग गर्छौँ। जुन मोडलहरू नेपाल र नेपालीको लागि उपयुक्त छैन त्यस्ता विकासका मोडलहरू हामीले प्रयोग गर्नु हुँदैन। जस्तै कि नेपालका लागि चाहे त्यो बुद्ध इन्टरनेसनल एयरपोर्ट होस् लुम्बिनी भैरवाको, चाहे पोखराको रिजनल इन्टरनेसनल एयरपोर्ट होस्, साँच्चै भन्ने हो भने त कि काठमाडौँमा भएको जुन बस्तीको चाप छ, यहाँ पानीको अभाव छ, यहाँ इन्भाइरोमेन्ट प्रब्लम छ, यहाँको स्वास्थ्यदेखि अरू प्रब्लमहरू छन् नि, मतलब यसलाई डाइरेक्ट उतातिर पठाउँदाखेरि त राम्रो हुन्थ्यो नि।
भैरवाको।
त्यताबाट उड्नेहरू पनि बाहिरबाट आउनेहरू पनि त्यो एरियाका मान्छेहरूलाई उनीहरूलाई खर्च पनि कम लाग्थ्यो। तर बनाउन त बनाइयो, झन्डै 1.5 वर्ष भइसक्यो ती इम्प्लिमेन्टेसनै छैन, कार्यान्वयन नै छैन।
ब्याज तिर्न नसक्नुमा पुगे।
ब्याज साँचो अर्थमा भने ब्याज तिर्न नसक्ने अवस्थामा पुगे। मैले भन्न खोजेको कुरा के भन्दाखेरि ए बाबा सानो त्यो अनपढ मान्छेले नि गाउँमा जुन किसिमको रोटी रोजीको व्यवस्था गरेर बसेको छ, बिहान काम नगरे बेलुका खान पाउँदैन, दिनभरि काम नगरे भोलिपल्ट खान नपाउने मान्छेले उसले पनि कसरी चाहिँ जोहो गर्ने परिवारलाई खाने बस्ने व्यवस्थामा कसरी गर्ने भन्ने ऊ लागि पर्छ नि। तर राज्य जस्तो मान्छे, राज्य जस्तो निकायले त्यो तिनी एयरपोर्टहरूमा बनाउनुभन्दा अगाडि हाम्रो छिमेकी भारतको त स्वीकृति लिनु पर्थ्यो होला नि। अनि स्वीकृति नलिने, अहिले आएर चाहिँ त्यो के अरे भन्दाखेरि कुनै त्यहाँ चाहिँ एक्टिभिटी नै छैनन्, त्यहाँ बेकार भएको छ त्यत्रो चाहिँ नेपाल र नेपालीको लगानी, त्यो नेपाल र नेपालीको लाई त थुप्रै धनराशि ऋणमा टर्न भयो नि, त्यो त राम्रो कुरा भएन।
लगानी
राजनीतिक नेताहरूले ठुल्ठुला कुरा गर्नुहुन्छ, कुरा गरेर त भएन, कार्यान्वयन गर्नु पर्यो। हेर्नुहोस्, हिजो मात्रै मैले हेरेँ कि कर्णालीको एक ठाउँमा त्यहाँको पुलको एउटा लट्ठा भाँचिएर 14वटा खच्चडहरू चाहिँ जीवन मरणको हजुर बसे र पछाडि चाहिँ जबरजस्ती तल खसालियो र केही डुङ्गामा गएका मान्छेलाई केहीलाई उद्धार गर्ने काम गरे।
अड्किएर बसे,
अब भन्नुको अर्थ हामीले एक वर्षभित्रैमा जुन ट्विन छ नि, त्यो ट्विनलाई निराकरण गर्ने भन्न त भनेका थियौँ नि एक वर्षभित्रमा।
रिप्लेस गर्ने भन्यो सबै।
त्यो भनेको त झन्डै 10 वर्ष हुन लाग्यो, रिप्लेस त भएन। अहिले पनि विभिन्न ठाउँका मान्छेहरू, पढ्ने विद्यार्थी होस्, रोगी होस्, बुढाबुढी हुन्,
भनेको विकासले प्राथमिकता निर्धारण गर्न सकेन तपाईँले भनिराख्नु भयो।
सकेन। हजुर
अर्को चाहिँ विकास बजेटको प्रोसेसको कुरा गर्छु म।
हजुर
पहिला सङ्घीय बजेट आउँछ, त्यसपछि प्रदेश बजेट आउँछ, अनि स्थानीय बजेट आउँछ।
हजुर।
स्थानीय तहबाट ती आवश्यकताहरूको आधारमा उसले बजेट बनाएर सङ्घले त्यसलाई कसरी बजेटको व्यवस्थापन गर्ने हुनुपर्ने हो कि यहाँबाट कति पैसा दिन्छ त्यो हेरेर स्थानीयले बजेट बनाउँदै जाने हो?
भने हाम्रो त एउटा त के भयो भने संविधानमा जुन व्यवस्था छ त्यो संविधानको व्यवस्थालाई हामीले हुबहु प्रयोग गर्न चाहेनौँ। हरेक कुरा केन्द्रलाई सोध्ने हो भने प्रदेशको आवश्यकता किन पर्यो, होइन र? अथवा स्थानीय निकायहरूको आवश्यकता किन पर्यो? त्यसैले हामीले उनीहरूका मागहरूलाई उनीहरूले सम्बोधन गर्न सकेनन् भने मात्रै अनि केन्द्रले हेरिनुपर्ने हो कि। उनीहरूको आन्तरिक जुन स्रोत छ त्यो स्रोतका आधारमा उनीहरूले बजेट निर्माण गरून् र फरक रूपले केन्द्रले दिने कुरा फरक रूपले गइदियो भने अनि त्यसमा चाहिँ केन्द्रको पैसा र आन्तरिक पैसाले एकोमोडेट भएर राम्रा कामहरू हुन सक्थ्यो। तर हामी डाउन टु के अरे upper to down, down to up होइन, अप टु डाउन मै हामी चाहिँ अझै पनि हामी के अरे निपुण भइरहेछौँ, त्यसैमा हामी आत्मरति गरिरहेछौँ कि
भने फेरि पनि सङ्घीयतामा गयौँ, केन्द्रीकृत सोचबाट मुक्त हुन सकेका छैन।
सकेका छैन। एक्ज्याक्टली।
अब त्यसो हुँदै गर्दाखेरि तपाईँले अघि भन्नुभयो नि, अब ती तहहरूले आफ्नो औचित्य साबित गर्ने अवस्थै रहेन। प्रदेश भन्यो भने अर्को पनि समस्या कहाँ देखिन्छ, सङ्घले गर्ने बजेट छुट्याउने र प्रदेशले बजेट छुट्याउने लगभग समानान्तर रूपमा चलिराखेको देखिन्छ, कहीँ डुप्लिकेसन भइराखेको देखिन्छ, होइन? अब ती कुराहरू हुँदै गर्दाखेरि प्रदेशको भूगोललाई कसरी छुट्याउने, सङ्घको भूगोललाई कसरी छुट्याउने, स्थानीय तहको भूगोललाई कसरी छुट्याउने विकासमा?
यो त अब मैले अघि नै भने निड बेस हुनु पर्यो कि निड बेस अनुसार चाहिँ यो रकम विनियोजन हुनु पर्यो, बजेटलाई त्यसरी छुट्याइनु पर्यो कि मतलब कुनै ठाउँमा स्कुल छ चाहिएको छ, त्यहाँ चाहिँ हस्पिटल पनि चाहिएको छ, त्यहाँ चाहिँ स्वास्थ्य को हस्पिटल नै चाहिएको छ, त्यहाँ बाटोघाटो नै चाहिएको छ। त्यसै प्रायोरिटी पहिले हस्पिटललाई दिने हो कि स्कुललाई दिने हो कि यातालाई दिने, त्यो त प्रायोरिटी त त्यहाँ त हस्पिटल होला नि,
बाटोलाई दिने हो, त्यो त स्थानीय तहले निर्धारण गर्ला नि, होइन?
हो स्थानीय तहले। तर अब अहिले त कस्तो भन्दा बजेट केही बजेटहरू गएछ कि बजेट त कस्तो भइदियो भने यो त वातावरण विनाश गर्ने किसिमको बजेट गएको, खालि त्यहाँ त डोजर आतङ्क छ क्या गाउँघरमा, जहाँ पनि बाटो जबरजस्ती लगिएको छ, त्यसले गर्दा त्यहाँको वन जङ्गलको विनाश भएको छ,
भूक्षय भएको छ,
भूक्षय भएको छ र बर्खायाममा चाहिँ त्यो चाहिँ
पहिरो पहिरो त्यही हो।
पहिरो जाने यो समस्या पनि छ कि। त्यसैले हामीले कुनै पनि बजेटको निर्माण गर्दाखेरि समष्टिगत रूपमा हरेक एङ्गलहरूलाई हेरिनुपर्छ क्या, त्यो यसले वातावरण कति क्षय गर्छ होइन, यसले एफेक्टेड पिपुलहरूलाई कति असर गर्छ, अनि यसको उपायदाता कति हो। ओभरअल रूपमा हामीले यी सबै कुराहरूलाई निरूपण नगरिकन हचुवाको भरमा बजेट चाहिँ वितरण गर्ने हो भने केवल यो चाहिँ के हुन्छ भन्दाखेरि जनमुखी बजेट हुनै सक्दैन, भुइँ मान्छे कहाँ पुग्नै सक्दैन। अनि अर्को कस्तो भइरहेछ भन्दाखेरि बजेट चाहिँ चुनाव केन्द्रित बजेट भयो कि सङ्घका सांसदहरूलाई पनि केही रकम चाहिँ आफ्नो कन्स्टिट्युएन्सीमा दिने, प्रदेशकालाई पनि दिने, त्यसबाहेक यो मेयर उपमेयर अथवा यो गाउँपालिकाका अध्यक्ष उपाध्यक्षहरूले पनि जो जो पावरमा छ उसले आफ्नैतिर चाहिँ बढी केन्द्रित गर्ने परिपाटी सुरुवात भयो के। यो परिपाटी भनेको एकदम डरलाग्दो परिपाटी हो। भोलि यस्तै किसिमको परिपाटी सुरुवात भयो भने हरेक नेपालीहरू यो परिपाटीको विरुद्धमा आवाज उठाउन आउनुपर्ने अवस्था
जस्तो बजेटको प्रोसेसको कुरा गर्दा अघि मैले भने योजना आयोगसम्म आइपुग्दाका विभिन्न लेयरहरू छन् वडादेखिको, तर जति बेला बजेट बनाउँदै गरेको हुन्छ सङ्घीय सरकारले, देशभरिका सांसदहरू सिंहदरबारमा दौडधुप गरिरहेका हुन्छन्, अर्थ मन्त्रालयमा दौडधुप गरिरहेका हुन्छन्, मेरो लागि यो कार्यक्रम चाहियो। प्राथमिकता यसै गरी निर्धारण गर्ने हो।
होइन, कदापि होइन। यो निर्धारण त व्यक्तिवादी भयो नि त। हामी संस्थागत रूपबाट देशको विकास गर्ने हो कि व्यक्तिगत विकासले चाहिँ देशको चाहिँ समुन्नति खोज्ने हो? हामीले गलत परिपाटी अङ्गीकार गर्न लागिरहेछौँ के। हिजोको छोडिदिउँ, अब 2062-63 पछि त नयाँ किसिमको व्यवस्था सुरुवात हुनु पर्यो, जसले उलाङचुङ गोलाको मान्छे अथवा गौरको कुनै एउटा विकट तराईको मान्छे अथवा हुम्ला डोल्पाको मान्छेले पनि विकासको फल चाख्न पाउने हुनु पर्यो। अब यो किसिमको बजेटरी व्यवस्था छैन। खालि के भएको छ भन्दाखेरि को प्रधानमन्त्री भयो, को मन्त्री भयो, को कुन पार्टीको अध्यक्ष अथवा सभापतिका कुराहरूलाई एड्रेस गर्ने, त्यो पार्टीको त्यो किसिमको चाहिँ बजेटरी व्यवस्था राम्रो हुँदैन। र अर्को सबभन्दा मूलभूत कुरा के हो भन्दाखेरि योजना आयोग राम्रो कुरा हो। योजना आयोगमा प्रधानमन्त्री परिवर्तन हुँदासाथ योजना आयोगको उपाध्यक्ष परिवर्तन हुने, सदस्य परिवर्तन हुने, त्यो पनि के भन्दाखेरि त्यो क्षमतावान मान्छे हुन् कि होइनन्, आफ्ना पार्टीका मान्छेहरू राख्ने कि क्षमतावान मान्छेहरू राख्ने? त्यहाँ त क्षमतावान मान्छेहरू जसले के भन्दाखेरि साँच्चै नै त्यो योजनाहरू तर्जुमा गर्ने हरेक पक्षमा उनीहरूले आफूलाई चाहिँ एउटा प्रभावकारी रूपबाट प्रस्तुत हुन सक्छन्, ती मान्छेहरूको त्यहाँ चयन हुनुपर्ने होला नि। यहाँ त प्रधानमन्त्री चेन्ज हुँदासाथ त्यो सबै हट्छन्, हटिसकेपछि अर्को मान्छे फेरि तय हुन्छ, अर्को मान्छे आएर उसका चाहिँ फेरि ऊहरू प्रायोरिटी फरक हुन्छन्। यस्तो पनि अव्यवस्थाले देश चल्छ? चल्दैन।
तर त्यही कुरो प्रदेश योजना आयोग पनि त्यही ढङ्गबाट चलेको छ।
सेम हो त, प्रदेश पनि त्यही हो, मुख्यमन्त्री चेन्ज हुँदासाथ सबै।
अर्को हामीले प्रदेशको कुरा गऱ्यौँ, सङ्घीयताको कुरा गऱ्यौँ, मुलुक सङ्घीय गणतन्त्रमा गएको स्थिति छ। त्यो पछिल्लो समय जुन ढङ्गबाट विकास बजेट घटेको छ नि, हिजो 70-30 त्यसपछि 60-40 हुँदै गरेको बजेट चाहिँ अहिले 80 र 20 को जुन रेसियोमा आइराखेको छ, सङ्घीयता चाहिँ यसको दोषी हो? यो प्रशासनिक खर्च बढ्नुको कारण सङ्घीयता हो कि अरू कारण हुन्?
एउटा मेन कारण त सङ्घीयता हो।
किन?
सङ्घीयता कस्तो भइदियो भने हाम्रो सङ्घीयतामा न हाँसको चाल न बकुल्लाको चाल भयो कि। हामीले गर्न खोजेको के हो? हामीले सङ्घीयता भन्यौँ, तर प्रदेशमा जुन किसिमको राजनीतिक अव्यवस्था छ नि, त्यो अवस्थाले के जनाउँछ?
के अर्थमा अव्यवस्था देख्नु?
अब हेर्नु न, कुनै मुख्यमन्त्रीले
3 महिना 6 महिनामा फेरिन थाल्यो।
3 महिना 6 महिनामा परिवर्तन भइरहेका छन्, उसले निरन्तरता दिन सक्दैन। अनि हामी कहाँ पनि के भन्दाखेरि भारतमा जस्तै पहिले पहिले भनिन्थ्यो 1980s even 1990sतिर पनि भनिन्थ्यो हर्स ट्रेडिङ भनिन्थ्यो अथवा आया राम गया राम भनिन्थ्यो। अब हामी कहाँ पनि त्यही सुरु भएको छ। यो अस्थिर जुन किसिमको राजनीतिक व्यवस्था भइरहेको छ नि, त्यो त केन्द्रमा पनि भइरहेछ। हेर्नुहोस् त, हामी कहाँ त्यही भारतमा एउटा
एउटै प्रधानमन्त्री एक वर्षका बीचमा 3 पटक विश्वासको मत लिन्छ,
हजुर भारतमै कोलिसन कल्चर त डेभलप भएको छ नि। त्यहाँ रिजनल पोलिटिकल पार्टीहरूको बाहुल्यता बढ्दैछ। हिजो 1980 पछि पनि बढ्यो, अलिकति चाहिँ 2000 पछि अलिक चेन्ज भयो थियो, फेरि अहिले त फेरि कोलिसनमा गएछ।
फेरि कोएलिसनमै गएको छ।
भन्दा हामी कहाँ त त्यो कल्चर पनि छैन के। हामी कहाँ त by hook or by crook party फुटाएर हुन्छ कि संविधानमा भएको व्यवस्था पार्टीको त्यो चेन्ज गरेर हुन्छ कि आफू मन्त्री, आफ्नो पार्टीका मान्छे मन्त्री हुनु पर्यो। यो अब यो जुन किसिमको केन्द्र सङ्घमा प्रदेशमा भइरहेको छ नि, साँच्चै भन्नुहुन्छ भने कहिलेकाहीँ त रुन मन लाग्छ। अब त के भन्दाखेरि उहाँहरूले जुन भन्नुभएको छ नि, समृद्ध नेपाल र सुखी नेपालीका कुरा गर्नुभएको छ नि, त्यो त राम्रो कुरा हो। नेपाल समृद्ध हुन पर्यो, नेपाली सुखी हुनु पर्यो। यो भिजन त छ नि 2030 सम्मको, यो भिजनमा त परिवर्तन भएको छैन। तर यो किसिमको व्यवस्थाले हरेक 2 महिना 3 महिनामा अथवा 6 महिनामा प्रधानमन्त्री चेन्ज हुने, विश्वासको मत लिइरहनु पर्ने, आज एउटा पार्टीले समर्थन गरिरहेछ, भोलि अर्को पार्टीले समर्थन गरिरहेछ, यो किसिमको जुन अस्थिर किसिमको राजनीति छ, यो अस्थिर किसिमको राजनीतिले गर्दा हाम्रा विकास निर्माणका कामहरूमा पनि ठुलो किसिमको अवरोध र अप्ठ्यारो आइरहेको छ।
जस्तो बजेटको मात्रा मात्रै घटेको छैन, खर्च गर्ने क्षमता पनि घटेर गएको छ। विकास बजेटको कुरा गर्दा हामी विकासका लागि कम पैसा छुट्याइयो भनेर चिन्ता गरिरहेका हुन्छौँ, तर त्यही छुट्याइएको पैसा पनि एक तिहाईभन्दा कम खर्च भइरहेको छ। के कारण छ?
अनि त्यसका थुप्रै कारणहरू छन्। एउटा त नेपाल सरकारका सचिवहरू 2 महिना 3 महिना 1 महिनामा परिवर्तन गर्ने यो अवस्थाले स्थायित्व जनाउँछ प्रशासनिक। हिजो पञ्चायतको बेलामा के थियो भने राजनीतिक व्यक्तिहरूभन्दा विदेशीहरूले कर्मचारीहरू यिनीहरू सबल छन्, सक्षम छन् भनेर विश्वास गरेर विदेशीहरूले पैसा दिन्थे। तर अहिले त अवस्था कस्तो आइदियो भने भर्खरै एउटा अर्थ सचिवसँग बसेर चाहिँ निर्णय गरेका छ विदेशी डोनर एजेन्सीले, ऊको अफिस नपुग्दै त्यो सचिवको चेन्ज हुन्छ। अनि त्यो निरन्तरता त हुँदैन त त्यहाँ। त्यसैले मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामीले कस्तो किसिमको अव्यवस्थालाई हामीले अगाडि बढाइरहेको छौँ। एउटा त केही त ग्यारेन्टी हुनु पर्ला नि। मैले भन्नुको अर्थ त्यो मान्छे चाहिँ काबिल छैन, त्यो सचिव पद कुन जुन मन्त्रालयको सचिव पदमा पहिले त उसलाई ल्याउने बेलामै उसको सबै चाहिँ ब्याकग्राउन्ड हेरेर उसको क्षमता त्यो सचिवालयमा त्यो मन्त्रालयमा उसको सबै कुराहरू हेरेर ल्याउनु पर्छ नि। हेर्नुहोस् त, त्यही कुरा परराष्ट्र मन्त्रालयमा एउटा चाहिँ स्थायित्व छ होइन। एकपल्ट त हामी कहाँ पनि बाहिरबाट पनि परराष्ट्र मन्त्रालयमा लगेर सचिव बनाएका त्यो उदाहरण छन् यो 46-47 को आन्दोलनपछि। त्यो बाहेक त त्यहाँ एउटा स्थायित्व छ नि। तर अरू ठाउँमा पनि काबिल मान्छेलाई त्यो पदमा राखिनु पर्यो सचिवमा, र ऊ त्यहाँ गयो अथवा सहसचिव पनि ऊ गइसकेपछि कमसेकम 1 वर्ष त टेन्युर हुनुपर्ने होला नि, काम गर्न दिनुपर्ने, फ्री ह्यान्ड छोड्नु पर्यो।
निश्चित समय काम गर्न दिनु पर्यो।
फ्री ह्यान्ड भन्नुको अर्थ मैले यो भने होइन कि उसले नियम कानुन छोडेर उसले जे मन लाग्यो त्यही गर्ने भने होइन, तर नियम र कानुनको परिधिमा रहेर उसले निश्चित रूपबाट म काम गर्छु र 1 वर्षभित्र म यहाँबाट हिँड्नुपर्छ भन्ने वातावरण त हुनु पर्यो नि। यो सबैमा त्यो सेक्सन अफिसरले आफ्नो स्थायित्व सोध्दैन, उपसचिवले पाएको छैन। त्यसैले हाम्रो प्रशासन साह्रै कमजोर छ। अर्को कमजोर के छ भन्दाखेरि अर्को के छ भन्नुहुन्छ भन्दा हामीले कता कता ल्याडर सिस्टमको सुरुवात गऱ्यौँ कि आफ्ना मान्छे भयो भने उसलाई 7 खत माफ दिने, आफ्नो मान्छे छैन भने उसलाई कारवाही गर्ने। प्रशासनमा यो रोग चाहिँ व्यापक छ, जसले गर्दाखेरि के भयो त भन्दा प्रशासनिक निकाय कमजोर भयो। अर्कोतिर यो विकास निर्माणका काम गर्नेहरू जुन विभिन्न निर्माण कम्पनीहरू छन्, अब त्यो निर्माण कम्पनीहरू आफै नै एउटा त हरेक 6-6 महिनामा त्यो कानुन चेन्ज गर्न लागेका छन्। त्यो कानुन पनि यसरी चाहिँ जहिले चाहियो त्यो चेन्ज गरेर त त्यसले त त्यसको रिजल्ट दिँदैन।
दिँदैन।
अर्को के हो भन्दाखेरि जो चाहिँ ब्याङ्कर छ उही मान्छे ब्याङ्किङका नीति नियम बनाउनेमा बस्यो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन। अथवा मैले भन्नु खोजेको कि निर्माण कम्पनीहरूलाई पनि उनीहरूका ऐन नियमहरू त व्यवस्थित हुनु पर्यो नि, थाहै
उनीहरूको अनुकूलतामा सरकारले बनाइदिन थाल्यो।
त्यो हरेक पटक परिवर्तन हुने र फेरि उनीहरूका आफ्नै पीडा छन्। फेरि नेपाल सरकारमा उनीहरूले गरेका कामहरू झन्डै 2 वर्ष हुन लाग्यो, अहिलेसम्म पेमेन्ट पाएको छैनन्। उनले कसरी काम गर्ने? उनीहरूले पनि त पेमेन्ट पाउनु पर्यो नि। त्यसले हाम्रो कतिपय कुराहरूमा यो यथार्थ रूपबाट हरेक कुराहरू कार्यान्वयन भएको छैन, जसले गर्दाखेरि के भएको छ भन्दा विकास बजेट खर्च हुन सकेको छैन।
र विकास र बजेटका बीचमा तालमेल पनि छैन।
डेफिनेटली।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, thank you.
हजुर, आज हामीले विकास र बजेटका सन्दर्भमा प्राध्यापक डाक्टर हेमराज सुवेदीसँग कुराकानी गऱ्यौँ। कार्यक्रमको निर्धारित समय सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।